विशिष्ट अतिथिज्यूहरू, पत्रकार मिडियाकर्मी साथीहरू अनि उपस्थित सम्पूर्ण हाम्रा शुभचिन्तक मित्रहरू, म हार्दिक न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। मलाई चाहिँ अहिले चाहिँ एकदमै त्यो दिन याद आइरहेको छ, हिजो जस्तो लाग्छ। हाम्रो विष्णु श्रेष्ठ म्याडम एकपल्ट आउनुभयो, उहाँले दिप बोर्डिङ स्कुलमा पढाउँदै गर्दाखेरि यो बच्चीलाई देख्नुभएछ भुइँमा बसेर चाहिँ पढिराखेको। अनि किन त्यस्तो भन्दाखेरि दुईवटा हात नभएको देख्दा लगभग उनी त्यति बेला 5 वर्षको थिइन्। अनि म्याडमलाई एकदमै छोएर लिएर मन लागेछ। अनि मलाई फोन गर्नुभयो, सुरेश सर मैले यस्तो यस्तो खालको बच्चा भेटेँ, त्यो बच्चाको लागि केही गर्न सकिन्छ कि? मैले उनको हल्का गुनगुनाएर गीत पनि सुनेँ, राम्रै गाउला जस्तो लाग्यो, त्यो सङ्गीत क्षेत्रमै केही गर्न सकिन्छ कि हजुरले यसो चेक गरिदिनु पऱ्यो भन्नुभयो। लगभग बुटोलदेखि 27 किलोमिटर अगाडि कपिलवस्तुमा उहाँदेखि फोन गर्नुभएको थियो। अनि मैले भने एकचोटि लिएर आउनुहोस् अफिसमा, सुनौँ होइन, त्यस्तो सम्भावना देखिने खालको रहेछ भने केही गर्न हामी सक्छौँ भनेर चाहिँ बोलाएपछि मेरो अफिसमा चाहिँ हामी 4-5 जना, विष्णु म्याडम, रुपाको मम्मी लगायत 4-5 जना थियौँ। उनले गाउँदै गर्दा हामी सबैको आँखा भरिएको थियो। हामी एक अर्कामा कोही बोल्न सक्ने मुखबाट शब्दै निक्लेको थिएन, एकदमै भक्काना छुटे जस्तो भइरहेको थियो, बोल्न सकिरहेको थिएनौँ उनको त्यो स्थिति देखेर। अनि पछि मैले चाहिँ गीत सुनिसकेपछि मैले विष्णु म्याडमलाई भने उनले चाहिँ सक्छिन् सम्भावना छ, एउटा चाहिँ राम्रो गायिका बन्ने सम्भावना छ, उनको परिस्थितिले पनि अब त्योभन्दा अरू विकल्प सायद नहोला, ठिकै छ, उनलाई जति सकिन्छ मैले चाहिँ उनलाई सहयोग गर्छु भनेपछि। तर उनी चाहिँ बुटोलदेखि लगभग 27 किलोमिटर अगाडि बस्थिन्। अनि मैले विष्णु म्याडमलाई भने अब सङ्गीतको बारेमा त मैले जे गर्नु सक्छु म सबै गर्छु, त्यहीमा चाहिँ उनको केही खर्च लाग्दैन, म आफै फ्रीमा गर्छु, तर कमसेकम उनको पढाइ र उनी बस्ने व्यवस्था चाहिँ बुटोलमा हुनु पर्यो, किनभने उहाँबाट उनी अपडाउन गरेर पढ्न त सक्दिनन् अथवा सङ्गीत सिक्न सक्दिनन् भनेपछि विष्णु म्याडमले फेरि बुटोलको दिप बोर्डिङ हाई स्कुलमा त्यहाँको प्रिन्सिपल सरलाई भनेर त्यहाँ स्कलरसिप मिलाइदिनु भयो र बुटोलमै बसाइसराई भएपछि अनि मैले लगभग अहिलेभन्दा 8 वर्ष अगाडि जुन बेला यिनी 5 वर्षको थिए त्यति बेलादेखि नै मैले उनलाई सङ्गीत सिकाइराखेको थिएँ। र त्यो दिन सम्झिँदै गर्दा र आजको दिन सम्झिँदै गर्दाखेरि हामीले एउटा सफलता चाहिँ हासिल गरेका छौँ। र यो सफलतामा चाहिँ हामीले गरेको मेहनत परिश्रममा चाहिँ हाम्रो विकास अग्रवाल सरले ठुलो चाहिँ यो हाम्रो सपना भनौँ न, हाम्रो मेहनत साकार पार्नको लागि चाहिँ उहाँको ठुलो सहयोग उहाँको रह्यो। उहाँले चाहिँ उहाँसँग म जोडिनुको पनि यही रेकर्डिङको क्रममा मैले उनले जब 6 वर्ष जति सङ्गीत सिकेपछि उनलाई गीत रेकर्डिङ गर्ने एउटा इच्छा जाहेर भयो, सबैले गीत गाएको देख्दा उनलाई पनि रहर लाग्यो। अनि मैले चाहिँ मेहनतमा अनि विष्णु श्रेष्ठ म्याडम र म मिलेर एउटा गीत चाहिँ हामीले रेकर्ड गरिदियौँ, जुन गीत अहिले हामी हेर्दैछौँ, लेख्दैछु म आफ्नै कहानी भन्ने। त्यो गीत रेकर्डिङ गुन्जन स्टुडियोमा गरेर त्यसको भिजुअल गर्ने क्रममा विकास सरले थाहा पाउनु भएछ त्यो कुरा। अनि मलाई फोन गर्नुभयो, सुरेश सर तपाईँले त्यो फल्ना बच्चीको चाहिँ गीतहरू रेकर्ड गर्न लगाउनु भएको रहेछ। अनि त्यो बच्चीलाई मैले चाहिँ आजभन्दा 6 वर्ष अगाडिदेखि त्यो बच्चीको खातामा मैले त्यसको पढाइको लागि यताउता लागि मैले पैसा जम्मा गरिदिइराखेको छु। उसलाई केही पनि गर्नुपर्छ भने तपाईँहरूले पर्सनल केही नगर्नु, जे गर्नुपर्छ म गर्छु, जति लाग्छ म गर्छु, त्यसको लागि चाहिँ तपाईँहरू मसँग आएर सल्लाह गर्नुहोस् भनेर भनेपछि मलाई बल्ल उहाँसँग मेरो परिचय भयो। उहाँले मैले थाहा पाएँ अनुसार जब उहाँको रुपाको हात काटियो यहाँ काठमाडौँ कान्तिबालमा, त्यसपछि एबी न्युजले एउटा न्युज बनाएपछि त्यो न्युज देखेर चाहिँ विकास सरले रुपाको खाता खोलेर प्रत्येक महिना चाहिँ 2000 रुपियाँ उहाँ रुपाको खातामा चाहिँ जम्मा गरिदिइराख्नु भएको रहेछ। त्यति बेला मैले थाहा पाएँ। अनि थाहा पाएपछि अनि मैले काठमाडौँ आएर विकास सरलाई भेटेँ। भेटेपछि विकास सरले चाहिँ एकदमै पोजिटिभ कुरा गर्नुभयो, यो बच्चीको लागि चाहिँ कसैसँग कहीँ केही 1 रुपियाँ पनि माग्नु पर्दैन, तपाईँहरूले कहीँ हात फैलाउनु पर्दैन, सबै जति लाग्छ, लाखौँ रुपियाँ जति लागे पनि म गर्छु, तपाईँहरूले सपोर्ट गर्नुपर्छ भनेपछि हामी चाहिँ एकदम ढुक्क भएर काम गर्ने एउटा वातावरण मिल्यो। र अलिकति व्यस्तताको कारणले गर्दाखेरि 1-2 वर्ष ढिलो भयो। यो प्रोजेक्ट चाहिँ सुरु भएको लगभग 2-3 वर्ष, 2 वर्षभन्दा बढी भइसक्यो, तर अलिकति सबैजना व्यस्त भएको कारणले गर्दा थोरै ढिलो भयो। ढिलै भए पनि राम्रो भएको छ। आज सबैको माझमा यो हामीले यसरी विमोचन गर्ने अवसर पाएका छौँ। र अब चाहिँ हामीले गर्ने कर्तव्य, जस्तै मैले उनलाई जुन सङ्गीतको शिक्षा दिनुपर्ने मेरो जुन कर्तव्य हो त्यो मैले दिइसकेँ।
एउटा एल्बम रेकर्ड गर्ने मेरो कर्तव्य त्यो पनि गरिसक्यौँ। अब विकास सरले पनि आफूले गर्नुपर्ने लगानी गरिसक्नुभयो। अब बजारमा उनलाई चाहिँ कसरी लाने भन्ने कुरामा चाहिँ मैले गरेर मात्रै हुँदैन, विकास सरले गरेर मात्रै हुँदैन, त्यसको लागि चाहिँ सबैको साथ चाहिन्छ, विशेष गरेर मिडियाकर्मीहरूको साथ चाहिन्छ। अब म यहाँहरूलाई चाहिँ सुम्पिन्छु यो अभिभार, हामीले गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गऱ्यौँ होइन। यो अभिभार चाहिँ यहाँहरूले चाहिँ वहन गरेर रूपालाई चाहिँ कसरी माथि पुर्याउन सकिन्छ, किनभने त्योभन्दा अर्को विकल्प उनलाई हामीले नदेखेको कारणले गर्दा एउटा आवाजबाट नै उनले चाहिँ आफ्नो भविष्य बनाउन सक्ने क्षमता पनि छ र बनाउन पनि सक्छिन् भन्ने हामीलाई चाहिँ विश्वास छ। यसमा चाहिँ तपाईँहरूको चाहिँ पूर्ण साथको हामी अपेक्षा गर्दैछौँ। र आज यहाँसम्म हामी आइपुग्दाखेरि सुरुको दिनमा मैले विष्णु श्रेष्ठ म्याडमलाई सम्झिनुपर्छ र आजको दिनमा चाहिँ मैले विकास अग्रवाल सरलाई सम्झिनुपर्छ। यो दुईटाको बिचमा चाहिँ हामीले धेरै राम्रो यो काम गर्ने अवसर पायौँ र मैले काम गर्ने मौका पाएँ होइन रूपाको बारेमा। यसको लागि म धेरै धेरै आभारी छु उहाँहरूप्रति। र यो कार्यक्रममा सबैजना उपस्थित भइदिनु भयो, हौसला दिनुभयो, यसको लागि सबैप्रति म आभार व्यक्त गर्दै बाँकी दिनमा चाहिँ हजुरको सहयोगको अपेक्षा गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नेपाली साङ्गीतिक क्षेत्रमा एउटा अनमोल रत्न तपाईँले दिनुभएको छ, जुन रत्नको नाम हो रुपा रौता। रूपाको आमा समान हुनुहुन्छ।
मैले दर्शक दीर्घामा पनि सबैको आँखा रसाइरहेको देखेको थिएँ। आमा मैले एउटा उसमा पढेको थिएँ, आमाले भाग्य लेख्न पाउने भएको भए जसले गर्भमा जन्म दिनको लागि 9 महिनासम्म गर्भमा राख्छिन्, उनीहरूले आफ्नो सन्तानको भाग्य लेख्न पाउने भएको भएदेखि संसारमा कोही पनि मान्छे दुखी हुँदैन थियो होला रे। तर भाग्य अब अरूले लेखिदिन्छ। र आमा भनेको देवताभन्दा पनि ठुलो हो, किनभनेदेखि देवताले दुःख पनि दिन्छन् र सुख पनि दिन्छन्। देवताले दुःख नदिएको मान्छे कोही पनि छैन होला। मलाई पनि देवताले धेरै दुःख दिएको छ र मैले देवतालाई सरापेर बदला लिन्छु भनेर कविता पनि लेखेको छु। र देवताले दुःख पनि दिन्छन्, सुख पनि दिन्छन्, तर आमाले कहिले पनि दुःख दिँदै दिँदैनन्, सधैँ आमाले सुख मात्रै दिन्छन्। मैले यो एउटा उसमा पढेको थिएँ। र आज रुपा छोरीको गीत, आमाप्रति समर्पित गीत सुनेर हामी सबै रसायौँ। र मैले अघि यसो भावुक भएर सोचेँ पनि, नेपालमा त धेरै लोड सेडिङ भइरहन्छ नि, अहिले पनि एकछिन बत्ती गयो, अब नियमित बत्ती हुन थालेको त धेरै भएको छैन नि, धेरै बत्ती गइरहने देशमा हामी पर्दछौँ। जुन बेला रुपा त्यो विद्युतको दुर्घटनामा परिन् त्यो बेलामा लोड सेडिङ भएको भए पनि हुन्थ्यो नि जस्तो मनमा लाग्यो। तर के गर्ने, अब जे छ जस्तो छ त्यसलाई भोग्दै जानुपर्छ। र उनीमा हात गुमाए पनि उनको चाहिँ त्यो हातको शक्ति घाँटीमा दिएको छ भगवान्ले। र रूपाकी आमाले एउटा सरस्वती जन्माउनु भएको जस्तो हामीले सुन्यौँ अहिले। र रूपालाई जीवनमा धेरैले अभिभावकत्व दिनुभएको रहेछ, जस्तो टिचरहरूले, उहाँलाई पढाउने गुरुजनहरूले, जस्तो बागेश्वरी सङ्गीत विद्यालयका प्राध्यापकज्यूले, र रूपाले धेरै धेरैजनाको अभिभावकत्व प्राप्त गरेकी छिन्। र उनको स्वर साँच्चीकै एउटा अतुलनीय राम्रो स्वरमा गनिने एउटा सङ्केत देखेको छु। अझै पनि रियाज धेरै गर्नुपर्दछ, प्रतिस्पर्धा धेरै छ, त्यसकारणले गुरुजनहरूलाई अझ पनि म आग्रह गर्न चाहन्छु, रूपालाई अझ पोख्त बनाउनुपर्छ। रूपाले मेहनत त गरेकी छिन्, जीवनभर मेहनत भनेको जीवनभर गर्नुपर्ने चिज हो, कहिले पनि मेहनत गरेर सकिँदैन, सिकेर सकिँदैन, अझ सिक्दै सिक्दै अगाडि बढ्नुहोस्। र आजकलको युग भनेको चाहिँ एउटा गीत राम्रो भयो भनेदेखि पहिले हामीले जुन बेला हाम्रा अग्रजहरूले जुन बेला नेपाली साहित्य कलाको चाहिँ हातमा हात हाल्नुभयो, त्यो बेलामा सीमित एउटा दायरा थियो, सीमित दायरामा मात्रै हामी बस्न पर्दथ्यो।
अबको युग भनेको सञ्चारको युग हो। सञ्चारको जसरी बिजुलीले दुःख दियो हामीलाई, बिजुलीले दुर्घटना निम्त्याइदियो, त्यसरी विद्युतीय सञ्चारको चाहिँ एकदमै ठुलो हात हुन्छ र विद्युतीय सञ्चारले रूपालाई पुर्याएको क्षति यसबाट चाहिँ पूर्ण गरोस्, विद्युतीय सञ्चारले पूर्ण गरोस्, उनलाई संसारभरि छाउन सहयोग गरोस्। मैले पहिले हामीले सिडी क्यासेट बेच्दथ्यौँ, बजारमा सिडी क्यासेट एकदम धेरै बिक्री हुन्थ्यो। हिजो आज सिडी क्यासेट बजारमा बिक्री हुन ठ्याक्कै छुटि नै सक्यो, त्यो छँदै छैन भने पनि हुन्छ। तर त्यसको एउटा विकल्पको रूपमा एउटा चाहिँ विद्युतीय सञ्चारको एउटा युग सुरु भएको छ। जसरी युट्युब भन्ने एउटा च्यानल नआएको भएदेखि सायद मदन कृष्ण दाई र म पनि अहिले ओझेलमा परिसक्थ्यौँ होला, किनभनेदेखि हामीले निर्माण गरेको कुराहरू टेलिभिजनमा कोरिसकेका छन्, टेलिभिजनको लाइब्रेरीमा त्यसलाई जतन गर्न सकेको छैन, सबै बिलाएर जान्थ्यो होला। तर युट्युबमा हामीले राख्न थालेदेखि त्यो एउटा जीवनभरको लागि एउटा ढुक्क, हामी नभए पनि हाम्रो पछिका पुस्ताले पनि हाम्रो चाहिँ हामीले गरेका चाहिँ कृतिहरूलाई हेर्न पाउनुहुन्छ। र त्यो अवसर रूपाले चाहिँ आफ्नो गीत रेकर्ड गर्न साथै त्यो अवसर प्राप्त गरेकी छिन्। आज विश्वभर फैलिएर बसेका नेपालीहरूले रूपालाई चिनेछन् र अहिले नेपालीहरू विदेशमा बसेका नेपालीहरू यति धेरै सेन्टिमेन्ट भएर बसेका छन् कि कसरी देशलाई सहयोग गरौँ, कसरी देशको मानिसहरूलाई हामीले सपोर्ट गरौँ भनेर बसिरहनु भएको छ। सायद रूपाको गीत सुनेर, रूपाको प्रतिभा देखेर संसारभरिका मानिसहरूले रूपालाई सहयोग गर्नेछन् र रूपा साँच्चीकै नेपालको एउटा सरस्वती पुत्री भएर बस्न सकुन्। नेपालको कला संस्कृतिको रूपमा रूपाको एउटा ठुलो ठाउँ अट्ने हामीले सम्भावना देखेका छौँ। र आज आम संसारका भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूले यो रूपालाई कसरी अगाडि बढाउने, कसरी संसारले चिनाउने भन्ने अब दायित्व तपाईँहरूको पनि छ। जस्तो हाम्रो नरेश भट्टराई भाइ हुनुहुन्छ, सुब्रत भाइ हुनुहुन्छ, उहाँहरू भनेको मिडियाको पर्सन हुन्छन्। जसरी नरेश भट्टराईजीले आफ्नो प्रोग्राममा रूपाका गीतहरू बेला बेलामा बजाइदिनु भयो भनेदेखि पनि त्यसले पनि धेरै ठुलो सफलता प्राप्त गर्छ। जस्तो आजकल गीत त थुप्रै हुन्छन्, गीत यति धेरै बन्छन्, मेरो विचारमा नेपालमा दिनको 100वटा, 200, 300वटा गीत बन्छ होला, तर त्यसमा नगण्य गीत मात्रै चल्दछन्, प्रचार प्रसार पुग्दछ। त्यस कारणले रूपाको स्वर र रूपाको गुण, रूपाको हिम्मत भएकी छोरीलाई सम्झेर पनि सबै मिडियाकर्मीले उसलाई प्रमोसन गर्नुपर्छ, प्रमोट गर्नुपर्दछ। आज यो फलैचा भन्ने जुन संस्था मा यो पहिलो प्रोग्राम हो, पहिलो प्रोग्राममा हामीले यति यति पवित्र काम गर्न सक्यौँ, सरस्वतीको कुरा कामहरू गर्न सक्यौँ। त्यसैले फलैचालाई पनि धेरै धेरै शुभकामना। फलैचा भनेको नयाँ जेनेरेसनलाई सायद थाहा पनि छैन होला। पुरानो पुरानो घरमा एउटा आँगनमा एउटा बस्ने ठाउँ हुन्छ, काठको बस्ने ठाउँ हुन्छ। त्यहाँ चाहिँ गाउँघरमा अझै पनि देखिन पाइन्छ। त्यहाँ मुनितिर कुखुरा पनि राखेको हुन्छ, बोका पनि थुनेर राखेका हुन्छन् होइन, त्यो कुखुरा बोकामाथि हामी बस्छौँ। र फलैचा भनेको चाहिँ चा भनेको नेवारी भाषाबाट प्रभावित शब्द हो। अनि फलैचा भनेको चाहिँ नेवारी समुदायहरूको टोल बस्तीमा एउटा मिटिङ गर्ने एउटा स्थान हुन्छ, त्यसलाई चाहिँ फलैचा भनिन्छ। र त्यसमा बसेर कुरा गरिन्छ, मिटिङ गरिन्छ, त्यसमा चाहिँ विचार विमर्श गरिन्छ, देशलाई फाइदा हुने कामहरू गरिन्छ। त्यही राम्रो नाम फलैचाको उदय भएको छ। र यो संस्थालाई पनि आज म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। अघि बिना मरठा बहिनीको, विनिता मरठा बहिनीको मुखबाट धेरै पसिना आएर देखेको थिएँ मैले। सायद आज 28 गते बाल दिने बेला हो कि जस्तो लाग्छ मलाई। दुई दिनपछि त बाल तिर्नुपर्छ होइन। त्यस कारणले उहाँहरूलाई उहाँको प्रगति को कामना गर्दै फेरि पनि रूपा छोरीलाई म हृदयदेखि मेरो आशीर्वाद र उहाँलाई सघाउने गुरुजनहरूलाई पनि मेरो हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। म पनि बुटवलसँग अलिकति जोडिएको छु, भन्दा नेपाली भएपछि म बुटवलको, म काठमाडौँको भनेर त्यसमा हामीले गर्व गर्नु हुँदैन। हामी नेपाली भएकोमा सबभन्दा ठुलो गर्व गर्ने कुरा हो। तर बुटवलबाट मैले एउटा जीवन साथी पाएको छु, जसलाई मलाई भगवान्ले सुख पनि दिनुभयो। सुख किन दिनुभयो भनेदेखि यत्रो मानव सागरको बिचमा मलाई सबैले चिन्नुहुन्छ र दुःख पनि दिनुभयो, मलाई यति धेरै दुःख दिनुभयो भगवान्ले र दुःख सँगसँगै सुख पनि दिनुभयो। मलाई बुटवलबाट मेरो जीवन सङ्गिनी मैले पाएको छु र मेरो जिन्दगी चलिरहेको छ। मैले मेरा दर्शकहरूलाई, मेरा आदरणीय श्रोताहरूलाई सायद उनी नभेटेको भएदेखि मैले फेरि पनि भेट्न सक्ने स्थिति थिएन। त्योप्रति पनि म बुटोलप्रति धेरै धेरै आभार व्यक्त गर्छु। यहाँहरूसँग जुन एउटा समारोहमा अवसर दिनुभयो हाम्रो सुब्रत भाइ, जो नेपालको एउटा उदयमान डाइरेक्टर हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, उहाँले सुश्री श्रीमती होइन, सुश्री सम्पत्ति जुन चलचित्रको नाम नै एकदमै राम्रो छ। यो सुश्री सम्पत्तिलाई पनि शुभकामना। नरेश भाइलाई त कति शुभकामना। नरेश भट्टराई, हाम्रो प्रदीप भट्टराईले बनाउनु भएको 17 गते हाम्रो यति राम्रो भयो र भट्टराईसँग हामीलाई एकदमै राम्रो सम्बन्ध छ हाम्रो, किनभने मैले किशोर प्रसाद भट्टराईको खुब क्यारिकेचर गर्थेँ पहिले होइन, र त्यसबाट मैले धेरै स्याबासी पनि पाएको छु। हुन त नेपाली भएपछि भट्टराईको मात्रै कुरा गर्नु हुँदैन, सबै नेपालको कुरा गर्नुपर्छ। तपाईँहरूलाई धन्यवाद दिनलाई एउटा अलिकति प्रसङ्गमा त जोडेको। यहाँहरू सबैको दिन शुभ होस्। धेरै धेरै धन्यवाद, नमस्कार।
सुरेशजी हुनुहुन्छ, बागेश्वरीको एउटा खम्बा हुनुहुन्छ। उहाँले नेपालको सङ्गीत क्षेत्रमा ठुलो योगदान दिनुभएको छ बुटोलमा बसेर। अघि हरिवंशीज्यूले पनि भन्नुभयो, हामीले धेरै गायक गायिकाहरूसँग काम गर्दाखेरि बागेश्वरीको भन्ने बित्तिकै एउटा ब्रान्ड नेम हो, उहाँहरूसँग काम गर्न सजिलो हुन्छ। सङ्गीत गाउने मात्र कुरा होइन र एउटा प्रस्तुत गर्ने मात्र कुरा होइन, त्यो एउटा शिक्षा पनि हो भन्ने कुरालाई उहाँले निरन्तर रूपमा लागिरहनु भएको छ। यसको लागि सुरेश सेन्चुरीजीलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। रूपा बहिनी एकदमै राम्रो गाउनुहुन्छ, गाउनुभयो, मेरो आँखाबाट आँसु पनि आयो। उहाँले यति राम्ररी गाउनुभयो एउटा दीपचन्दी दाहालको गीतमा, झिमेजीको गानामा होइन, राम्रो गाउनुभएको छ। र मलाई लाग्छ सुब्रतजीलाई एकदमै बधाई दिन चाहन्छु। यति गरिमामय प्रोग्राममा हिजो मात्र कल गरेर भन्नुभयो र बुटोलसँग हरिवंशीज्यूले भनेको जस्तै मेरो पनि भावनात्मक सम्बन्ध छ। त्यहाँका गायक गायिकाहरूसँग मैले सहकार्य गर्न पाएको छु, जसमा आकाङ्क्षा बस्यालजी हुनुहुन्छ, उदय श्रेष्ठहरू, धेरै गायक गायिकाहरू हुनुहुन्छ। र मलाई राजु सिंहलाई एकदमै माया गर्ने ठाउँमा बुटोल पनि पर्छ, त्यसको लागि सम्पूर्ण बुटोललाई नमन र नमस्कार भन्न चाहन्छु। जस्तै सोफिया म्याम आउनु भएको छ बुटोलबाट, कमलाजी आउनुभएको छ, त्यसै गरी हाम्रो मनोजीले भन्नुभयो, सबैलाई सम्झन चाहन्छु पत्रकारज्यूहरूलाई। म छोटो अघि नरेशजीले जसरी भूमिका भन्नुभयो, हाम्रो सुरेशजीले भन्नुभयो त्यो कुरा र हरिवंशीज्यूले भन्नुभएको कुरालाई साभार गर्दै त्यसलाई सापटी लिँदै रूपा बहिनीलाई एकदमै बधाई दिन चाहन्छु। उहाँलाई पनि नमन ढोक भन्न चाहन्छु, यति राम्रो छोरी पाउनु भएको छ बिनाजीलाई। त्यसै गरी तेजप्रसाद पाण्डेज्यू जो मैले सहकार्य पनि गर्न पाएको छु, उहाँ एकदमै राम्रो गीतकार हुनुहुन्छ। सम्पूर्ण गीतकारहरूको गीत सुनेर मात्र प्रतिक्रिया दिनेछु, किनभनेदेखि सुरेशजी आफै पनि शब्द राम्रो लेख्नुहुन्छ, गाउनुहुन्छ, त्यस कारणले उहाँको छनौट एकदमै राम्रो भएको छ जस्तो मलाई लाग्छ। र सम्पूर्ण रूपा बहिनीले एक दुईवटा कुरा चाहिँ के छ भने सधैँ राम्रो कुरा मात्र होइन, सङ्गीत भनेको यस्तो एउटा युनिभर्सिटी हो कि त्यो कहिले पनि सकिँदैन, जो हरिवंशीज्यूको विचारमा पनि आएको थियो। र त्यसको लागि अब एकदमै सिक्नुपर्छ, सस्टेन नोटहरू, हाई रेन्जहरू अलिकति उहाँले अभ्यास गर्नु जरुरी छ जस्तो लाग्छ। र अब उहाँले एकदमै आजदेखि वास्तविक यात्रा सुरु भएको छ, धेरै गर्नु बाँकी छ, धेरै गर्नुहुनेछ र यो सहयोग पाउनेछ। यो एल्बमको एकदमै सफलताको शुभकामना व्यक्त गर्दै फलैचाको लागि विनिता बहिनीलाई एकदमै बधाई दिन चाहन्छु र हाम्रो रेजिनाजीलाई पनि। र यसमा हामीले सँगैमा आइरहन पाउनु नरेशजीले भनेको जस्तै यो एल्बम एकदमै राम्रो बनेको छ भन्ने लाग्छ। विकासजीलाई एकदमै सम्झन चाहन्छु, यति राम्रो एल्बम प्रमोसन गर्नुभयो। एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ गाउन सक्नुहुन्छ या रहर राख्नुहुन्छ भनेदेखि विकासजी जस्तो मान्छे पनि हुनु जरुरी छ। अहिले त अलिकति गीत लेख्यो गाइदिने, अलिकति कसैले सङ्गीत गरिदियो, त्यस कारणले कतिजना प्रविधिले गीतकार, प्रविधिले गायक, प्रविधिले सङ्गीतकार, एरेन्जर बन्नुभएको छ। त्यति मात्र होइन, तपाईँहरूले हामीले आफ्नो कुरालाई चाहिँ यसरी विकासजीको योगदान जस्तै गरेर गर्न सक्छौँ। रूपा बहिनीलाई एकदमै बधाई दिन चाहन्छु र हामी सम्पूर्ण सङ्गीतकर्मीको ले सहयोग गर्नु परेको खण्डमा गर्न चाहन्छौँ र एकदमै राम्रो उज्जवल भविष्य देखेको छु र एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। यसको लागि सम्पूर्ण बुटोलका उहाँका सहयोगी हातहरूलाई एकदमै आभार व्यक्त गर्दै नेपालमा एउटा राम्रो गायिकाको आगमन हुने सम्भावना छ, तर धेरै गर्नुहोला, धेरै गर्न बाँकी छ, नआत्तिकन नमातिकन, र उहाँबाट धेरै गायक गायिकाहरूले प्रेरणा लिन सक्नुहुन्छ। र मलाई लाग्छ उहाँको आगमन नेपाली सङ्गीतमा एउटा स्वर्ण अक्षरमा लेखिनेछ भन्दै उहाँलाई एकदमै शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। नमस्ते।